2080 सालको फागुन अन्त्यतिर काठमाडौँबाट धरानतिर गइरहेको रात्रि बस कोशी डिलक्स राति 9:45 बजे कोटेश्वरबाट छुटेको थियो। बसमा 32 जना यात्रु थिए, विद्यार्थी, व्यापारी र केही सैनिकहरू पनि। ड्राइभर रामबहादुर, सहचालक हरि र पछाडिको सिटमा बसेका थिए 19 वर्षका युवक सुरज लिम्बू, जो घर फर्किँदै थिए सङ्खुवासभाको तर्फ। रातको 12 बजेतिर बस सिन्धुलीको घुम्तीमा पुगेको थियो। त्यो बाटो साँगुरो, दायाँ खसालो खोल्सो, बायाँ जङ्गल। त्यही ठाउँलाई गाउँलेले रातो मोड भन्थे, किनकि त्यहाँ कहिल्यै हराउने, दुर्घटनामा पर्ने घटना बारम्बार हुन्थे। सुरजका छेउमा बस्ने साथीले भने, "यहाँ रातो सारी लगाएकी भूत देखिन्छ भन्छन् नि।" सुरज हाँसे, "त्यो त रमाइलो होला, एकछिन भेट्न पाए।" तर त्यो मजाक लामो टिकेन। एक्कासी हेडलाइट झिम्कियो, इन्जिनको आवाज कमजोर भयो र बस एक्कासी रोकियो, ठिक रातो मोडमा। बाहिर बाक्लो कुहिरोमा एक महिला उभिएकी थिइन्, रातो सारी लगाएकी, अनुहारमा कपाल झुकेको र हातमा पुरानो झोला। सहचालक तल झरे। "दिदी, तपाईँलाई के भयो?" महिलाको स्वर आयो, "मलाई काठमाडौँ लैजाने हो?" सुरजले झ्यालबाट ध्यानपूर्वक हेरे। महिलाको खुट्टा माटोमा थिएन, थोरै उडिरहेको जस्तो देखिन्थ्यो। ड्राइभर डरायो। बस स्टार्ट गर्न खोजे, तर गाडी चलेन। तीन चार पटक इग्निसन घुमाए, तर बस चुप्प। त्यसपछि महिलाले ढोकामा हात राखिन्। ढोका आफै खुल्यो। महिला ढिलो ढिलो हिँड्दै पछाडिको सिटमा गएर बसिन्। त्यसपछि बसभित्र जलिसकेको कपडाको गन्ध फैलियो। सैनिकहरू पनि अत्तालिए। सुरजले मोबाइलको टर्च बालेर पछाडि हेरे। महिलाको अनुहारमा जल्ने दाग, आँखा रातो र ओठमा अजीब मुस्कान। सुरजले डराउँदै सोधे, "दिदी, तपाईँलाई के भयो?" महिलाले नजर उठाइन् र भनिन्, "म यही बाटोमा जलेकी थिएँ। मलाई कोही पनि बोक्न चाहेन। तिमीहरूलाई मात्र रोके, किनकि तिमीहरू अझै डर मान्दैनौ।" त्यो भनिसकेपछि बस हल्लिन थाल्यो, जस्तो कसैले बाहिरबाट धकेलेको होस्। सैनिकहरू चिच्याउँदै अघि भागे। बत्ती निभ्यो र सबै होस हराए। बिहान 4 बजे बस सिन्धुली घुर्मी मोडको किनारमा अड्केको फेला पर्यो। सबै यात्रुहरू जीवित तर बेहोस थिए। उनीहरूको घडी रात 1:15मै अड्किएको थियो। बसको ढोकामा खरानीले लेखिएको थियो, "म सरिता राई यहीँ मरेकी थिएँ।" स्थानीयले भने, "हो, 5 वर्ष अघि यहीँ सरिता नामकी युवती जलाएर फालिएको थियो। त्यसपछि जो कोही राति 1 बजेतिर यो मोड पार गर्छ, उनी रातो सारीमा देखा पर्छिन्।"